फिफा विश्वकप 2026 सुरु हुन अब केही समय मात्र बाँकी छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने यो विश्वकप इतिहासकै सबैभन्दा ठूलो प्रतियोगिता हुनेछ, जहाँ पहिलो पटक 48 टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। यसै क्रममा एसियाली फुटबल एएफसीबाट 8 राष्ट्रले विश्वकपमा स्थान सुरक्षित गर्दै महादेशीय फुटबलमा नयाँ अध्याय लेखेका छन्। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026मा एसियाबाट सहभागी जनाउने 8 राष्ट्रको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
एसियाबाट विश्वकप 2026 खेल्ने राष्ट्रहरूमा जापान, दक्षिण Korea, Iran, Australia, Saudi Arabia, Qatar, Jordan र उज्बेकिस्तान रहेका छन्। यी टोलीहरूले लामो र कठिन छनौट प्रक्रिया पार गर्दै विश्वकप टिकट हात पारेका हुन्, जसमध्ये जोर्डन र उज्बेकिस्तान पहिलो पटक विश्वकपमा पुगेका कारण उनीहरूको उपलब्धि ऐतिहासिक मानिएको छ। एसियाली छनौट प्रक्रिया धेरै चरणमा विभाजन गरिएको थियो। प्रारम्भिक चरणमा कमजोर र मध्यम स्तरका टोलीबीच प्रतिस्पर्धा गराएको थियो। त्यसपछि दोस्रो चरण पार गर्दै उत्कृष्ट प्रदर्शन गर्ने टोलीहरूले तेस्रो र निर्णायक चरणमा पुगेका थिए। अन्तिम चरणमा 18 टोलीलाई समूहमा विभाजन गरी होम एन्ड अवे प्रणालीमा खेलाएको थियो। यही चरणबाट शीर्ष प्रदर्शन गर्ने टोलीहरूले विश्वकप 2026 का लागि स्थान सुरक्षित गरेका थिए। यसपटक विश्वकप विस्तार भएर 48 टोली पुगेकाले एसियालाई 8 सिधा स्थान प्राप्त भएको हो, जसले प्रतिस्पर्धालाई अझ रोमाञ्चक बनाएको छ। एसियाली टोलीहरूको प्रदर्शन पछिल्ला वर्षहरूमा उल्लेखनीय रूपमा सुधार भएको देखिन्छ। जापान, दक्षिण कोरिया, इरान लगातार विश्वकप खेल्दै आएका अनुभवी टोली हुन्। विशेष गरी जापान पछिल्ला विश्वकपहरूमा युरोपेली बलिया टोलीहरूलाई समेत कडा चुनौती दिँदै आएको छ। दक्षिण कोरिया पनि नियमित रूपमा नकआउट चरण नजिक पुग्ने टोली हो भने इरान एसियाली चरणमा सधैँ बलियो प्रदर्शन गर्ने टोलीको रूपमा चिनिन्छ। अस्ट्रेलिया यद्यपि भौगोलिक रूपमा ओसिनियामा पर्ने भए पनि फुटबलमा एसियाली फुटबल महासंघ एफसी अन्तर्गत प्रतिस्पर्धा गर्छ र विश्वकपका लागि नियमित रूपमा छनौट हुँदै आएको छ। साउदी अरेबिया र कतारले पछिल्ला वर्षहरूमा घरेलु लिग र पूर्वाधारमा ठूलो लगानी गरेका कारण अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक क्षमता बढाएका छन्। जोर्डन र उज्बेकिस्तान भने यसपटकका सबैभन्दा ठूलो सरप्राइज टोली हुन्। पहिलो पटक विश्वकपमा पुगेका यी दुई राष्ट्रले आफ्नो कडा डिफेन्स, अनुशासित खेल र रणनीतिक प्रदर्शनका कारण छनौट चरणमा सबैलाई चकित पारेका थिए। उनीहरूलाई आगामी विश्वकपमा डार्क हर्सको रूपमा पनि हेरिएको छ। विश्वकप 2026 जुन 11 देखि सुरु हुँदै जुलाई 19मा समापन हुनेछ। नयाँ संरचना अनुसार 48 टोलीलाई 12 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट उत्कृष्ट प्रदर्शन गर्ने टोलीहरू नकआउट चरणमा प्रवेश गर्नेछन्। यसले खेल संख्या मात्र होइन, प्रतिस्पर्धाको स्तर अझ उच्च बनाउने अपेक्षा गरिएको छ। अहिले विश्व फुटबलको ध्यान एसियाली टोलीहरूको प्रदर्शनतर्फ केन्द्रित भएको छ। विशेषज्ञहरूका अनुसार जापान, दक्षिण कोरिया र इरानले नकआउट चरणसम्म पुग्ने राम्रो सम्भावना राख्छन् भने साउदी अरेबिया र कतारले अपसेट गर्ने क्षमता देखाउन सक्छन्। पहिलो पटक विश्वकप खेल्ने जोर्डन र उज्बेकिस्तानले पनि आश्चर्यजनक नतिजा निकाल्न सक्ने अनुमान गरिएको छ। एसियाबाट 8 राष्ट्रको सहभागिता केवल संख्या मात्र होइन, यो महादेशीय फुटबलको विकास, लगानी र क्षमताको संकेत पनि हो। अब सबैको नजर फिफा विश्वकप 2026मा हुनेछ। के एसियाली टोलीहरूले यस पटक इतिहास रच्न सक्लान् भन्ने प्रश्नसँगै प्रतियोगिता थप रोचक बन्दै गएको छ। तपाईँको विचारमा एसियाली टोलीहरूले फिफा विश्वकप 2026मा कस्तो प्रदर्शन गर्लान् त?
Hub International Education, Study Abroad Expert, since 2006.